नमस्कार, के तपाई सी दिन लाग्दै हुनुहुन्छ? के तपाई सोचिरहनु भएको छ सी पास गर्न के गर्ने होला? चिन्ता नगर्नुहोस्, किनभने आज म तपाईलाई सी पास गर्ने यस्ता धेरै महत्त्वपूर्ण कुरोहरू भन्नेछु। धेरै विद्यार्थीले सोच्छ कि सी पास गर्न धेरै घण्टा पढ्नुपर्छ, रातभर जागरण बस्नुपर्छ र वास्तवमा यो कुरा सत्य होइन। सही रणनीति अपनायो भने कम मेहनतमा पनि राम्रो नतिजा ल्याउन सक्छ। त्यही कुरोहरू आज म भन्न गइरहेको छु। सी परीक्षामा बारम्बार सोधिने सम्भावित प्रश्नहरू र तिनको उत्तरहरू यहाँ प्रस्तुत गरिरहेको छु, राम्रोसँग बुझ्नुहोला। सबभन्दा पहिला गणित विषयको कुरो गरौँ। गणितमा बारम्बार सोधिने प्रश्नहरू: पाइथागोरस थ्योरमको सिद्धान्त प्रमाणित गर, समीकरणहरूको हल गर, कुनै वृत्तको परिधि र क्षेत्रफल निकाल्ने सूत्र लेख, त्रिकोणमिति अनुपात के के हुन्, यो सबै कुरोको म संक्षिप्तमा उत्तर दिँदैछु। पाइथागोरस थ्योरम: कुनै समकोण त्रिभुजमा hypotenuse square equal to perpendicular plus base square हुन्छ। दुई समीकरणको हल गर। सब्स्टिट्युसन वा एलिमिनेसन विधिबाट हल गर्न सकिन्छ। वृत्तको परिधि इक्वल टु क्षेत्रफल इक्वल टु त्रिकोणमिति अनुपात, साइन, कोसाइन, ट्यान्जेन्ट आदि। अब कुरो गरौँ विज्ञान साइन्सतिर सम्भावित प्रश्न उत्तर। न्युटनका गति सम्बन्धी 3 नियम लेख। अम्ल, क्षार र लवण के हो? प्रकाशको परावर्तनको नियमहरू के के हुन्? डिएनए को संरचना र कार्य लेख। यस्ता प्रश्नहरू सोधिनेछन् र यसको संक्षिप्त उत्तर पनि भन्दैछु। न्युटनका गति सम्बन्धी नियमहरू: जडत्वको नियम, बलको नियम, क्रिया प्रतिक्रियाका नियम। अम्ल एसिड जसको पिएच 7 भन्दा कम हुन्छ जस्तै HCI। क्षार बेस जसको पिएच 7 भन्दा बढी हुन्छ जस्तै NaOH। लवण साल्ट अम्ल र क्षारको प्रतिक्रियाबाट बनिन्छ। परावर्तनका नियमहरू: आगन्तुक किरण र परावर्तित किरण र अभिलम्ब एउटै समतलमा हुन्छ। आगमन कोण इक्वल टु परावर्तन कोण। डिएनए डबल हेलिक्स संरचनाको हुन्छ जसले आनुवंशिक जानकारी बोक्छन्। अब कुरो गरौँ सामाजिक शिक्षातिर। सम्भावित प्रश्नहरू सोधिने। नेपालका प्रमुख प्राकृतिक स्रोतहरू के के हुन्? लोकतन्त्र र गणतन्त्र बीचको अन्तर के हो? द्वितीय विश्वयुद्धको कारणहरू लेख। वातावरणीय प्रदूषण रोक्न के गर्न सकिन्छ? यी प्रश्नहरू बारम्बार सोधिन्छ र यसका संक्षिप्त उत्तर म भन्दैछु। नेपालका प्राकृतिक स्रोतहरू पानी, वन, खनिज पदार्थ, माटो। लोकतन्त्र जनताले सरकार छान्ने प्रक्रिया हो। गणतन्त्र भनेको कुनै राजा नभई जननिर्वाचित सरकार हुने व्यवस्था। द्वितीय विश्वयुद्धहरूको कारण: प्रथम विश्वयुद्धको असर जर्मनी र जापानको विस्तारवाद हिटलरको उदय भयो। राष्ट्रिय सङ्घको असफलता। वातावरणीय प्रदूषण रोक्ने उपाय वृक्षारोपण गर्ने, औद्योगिक फोहोर कम गर्ने, प्लास्टिकको प्रयोग घटाउने। अब कुरो गरौँ नेपालीको। नेपालीमा बारम्बार सोधिने प्रश्न उत्तर। गोली शैली कथाको मूल भाव के हो? महाकाव्य र खण्डकाव्य बीचको अन्तर के हो? संज्ञा र विशेषणका प्रकार लेख। पत्र लेखन, साथीलाई दशैंको शुभकामना पठाउने पत्र लेख। संक्षिप्त उत्तरहरू। गोली शैली कथा सामाजिक महिला प्रतिको असम्मान व्यवहार कथा हो। महाकाव्य ठुलो र गम्भीर काव्य जस्तै रामायण। खण्डकाव्य छोटो र कुनै ऐतिहासिक वा गम्भीर विषयको काव्य जस्तै मुनामदन। संज्ञाका प्रकार व्यक्तिवाचक, जातिवाचक, भाववाचक, द्रव्यवाचक। विशेषणका प्रकार गुणवाचक, सङ्ख्यावाचक, परिणामवाचक, सम्बन्धवाचक। त्यस्तै इङ्ग्लिसमा बारम्बार सोधिने प्रश्न उत्तर। Write a short essay on importance of education. Change the sentence into passive voice. The teacher teach the students. Write a letter to your friend inviting him her to your birthday party. Correct the error. He go to school every day. She has went to market. यस्ता प्रश्नहरू चाहिँ बारम्बार सोधिनेछन्। यी प्रश्नहरू सीमा बारम्बार सोधिने सम्भावना छ। राम्रो तयारीका लागि यस्तै प्रश्नहरू अभ्यास गर। यस्तै महत्त्वपूर्ण सामग्रीका लागि च्यानल सब्सक्राइब गर्नुहोस्। तपाईको कुनै प्रश्न छ भने तल कमेन्ट गर्नुहोस्, म पक्का रिप्लाई गर्नेछु। सीको लागि धेरै धेरै शुभकामना।